हुरुपारा लासो फ्याफुला नमस्ते। हामी एयरपोर्टको छेउमा रहेको साइनो तन्दुरी क्याफेमा हुन्छौँ। अहिले पनि यहीँ छौँ र एकजना चेली इराक मुलुकबाट दुबई हुँदै नेपालमा अवतरण भएको छ। चेलीले स्वागत गर्दै चेली चटपटे खाइरहेको अवस्था छ। हामी अहिले हाम्रो सम्पूर्ण टिम यहीँ छौँ। विशेष धन्यवाद तल इराकमा रहेको हाम्रो एनआरएनका मित्रहरूलाई अनि निमा शेर्पा सरलाई, विरल सरलाई र मानव बेचबिखन सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी चेलीहरूलाई नेपालमा ल्याउन पाउँदा, जुन पीडा परेको चेलीहरूलाई झिकाउन पाउँदा, रेस्क्यु गर्न पाउँदा अति खुसी भएका छौँ। हाम्रो चेली चटपटे खाँदै हुनुहुन्छ। चेली, तपाईँ इराकमा पुग्नुभयो है, अब फर्किनु भयो, अब कुनै देश जानुहुन्छ कि हुन्न?
नजाने अब।
नजानुहोस् हस्।
नजाने हस्।
गाउँघरतिर कोही मान्छेहरूले एजेन्टहरूले ललाइ फलाइ गरिरहेको छ भने त्यो एजेन्टहरूलाई पनि भन्नु होला तपाईँले, अथवा त्यो ऊहरूले पनि नजिकको प्रहरी कार्यालयमा कन्ट्याक्ट गर्दाखेरि पनि तपाईँले त्यो चेलीहरूलाई रोक्न सक्नुहुन्छ। किनकि यो क्षेत्र भनेको चाहिँ सिधै मानव बेचबिखनमा पर्छ। तपाईँले कोही कसैले, तपाईँलाई पनि याद होला सायद, एजेन्टले तपाईँसँग कन्ट्याक्ट भए पश्चात कसैले नभन्नु है, सुटुक्क जानुपर्छ है भन्ने होला सायद।
भनेको थियो नि।
हो, तपाईँलाई त्यो गाउँतिर पनि त्यसरी नै भन्ने हो। त्यस्तो भएको अवस्थामा त्यो चाहिँ सिधै मानव तस्कर गरेको हो र त्यस्तो भएको अवस्थामा नजिकको प्रहरी कार्यालयमा 100मा कल गरेर प्रहरीलाई पनि भन्न सक्नुहुनेछ, जोसुकैले पनि है। अध्यक्षज्यू, चेली इराकबाट फर्किनु भएको छ। उहाँको पीडा त तपाईँले सुनिहाल्नुभयो, एक दुई शब्द जाओस् न तपाईँतर्फबाट।
सम्पूर्णमा नमस्कार। जो चाहिँ हामीले अहिले राष्ट्रिय टेबल महासङ्घ र चाहिँ तपाईँको निमा शेर्पाजी हुनुहुन्छ इराकमा, उहाँको समन्वयमा हामीले चाहिँ कालिका रेवतीजीलाई चाहिँ हामीले उद्धार गर्न सफल भएको छौँ। हामी के भन्छौँ भने हाम्रो राष्ट्रिय टेबल महासङ्घले लगभग लगभग यो वर्ष मात्रै 365 भन्दा बढी मान्छेहरू उद्धार गरिसकेका छौँ। पटक पटक हामीले यही भिडियो मार्फत आग्रह गरेका छौँ, तपाईँको फ्री भिसा फ्री टिकटमा नजानु होला। फ्री भिसा र फ्री टिकट भन्नु साथै तपाईँलाई भने फ्री भिसा र फ्री टिकट चाहिँ तपाईँको चाहिँ यो एजेन्टहरूले तपाईँलाई होइन चाहिँ बेचेको हुन्छ, बेचिएको हुन्छ। उहाँ आफैले भन्नुभयो मलाई 6500मा बेच्नु भएको थियो, अनि म चाहिँ 6500 डलरमा चाहिँ बेचेको भन्ने चाल पाएँ। तसर्थ त्यहाँ काम पाउने पनि काम त दिन्छन्, काम दिने पनि कति त भन्दाखेरि 18देखि 20 घन्टा काम लगाउँछन्। खाने टाइम हुँदैन, बस्ने टाइम हुँदैन, सुत्ने टाइम हुँदैन। त्यहाँ इराकीहरूको भन्नुहोस्, कुवेतीहरूको भन्नुहोस्, उहाँहरूको बच्चाहरूले गल्ती गर्यो भने पनि नेपाली चेलीलाई नै आरोप लाउने, दुःख दिने, खाना नदिने, टाइममा खाना नदिने, धेरै दर्दनाक कुराहरू हामीले उहाँहरूमा सुनेका छौँ। कति कुराहरू हामीले भन्यौँ, कति कुराहरू भन्यौँ। तसर्थ आम नेपाली चेलीबेटीहरूलाई आग्रह गर्छु, एजेन्टको भरमा नपर्नु होला। एजेन्ट भनेको उसको पैसा कमाउने हो। उहाँलाई बेच्दाखेरि उसले चाहिँ कति कमायो त भन्दाखेरि लगभग लगभग 4000 डलर कमायो। 4000 डलर भनेको 6 लाख रुपियाँ कमाएको छ। हेर्नुहोस्, उहाँलाई लानलाई 1000 खर्च गर्नु होला, एयरपोर्ट सेटिङ देखेर सबै यो सबै चिजको अन्त्य गर्नको लागि पनि म सम्बन्धित निकायलाई आग्रह गर्छु भने चेलीबेटीहरूलाई पनि फ्री भिसा फ्री टिकट भनेर नगइदिनलाई आग्रह गर्छु। धन्यवाद।
Thank you so much.
Thank you.
Raj sir, तपाईँले पनि करिब करिब चेलीको बारेमा जानकारी त पाइहाल्नुभयो, जाओस् एक दुई शब्द।
नमस्ते। सर्वप्रथम त म हाम्रो इराकमा हुनुभएको हाम्रो निमा सर अनि हाम्रो एनआरएन टिम लगायत हाम्रो मानव बेचबिखन ब्युरोहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो जुन विभिन्न देशमा फसेको चेलीहरूलाई हामीले मात्र गर्छु भन्ने असम्भव हुने कुराहरू हो होइन। हामीले यहाँ नेपालबाट गर्ने मात्र गरेर पनि हुने कुराहरू होइन। हाम्रो धेरै हाम्रो उद्धार गर्ने एउटा मानवता भएको हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको सहयोगले पनि हामीले चाहिँ हाम्रो चेलीहरूलाई नेपाल उद्धार गर्न सफल भएका छौँ भने उहाँहरूको धेरै ठुलो हात छ होइन। यसमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब अर्को विषय हाम्रो चेलीहरूको विषय भन्दा हाम्रो चेलीहरूले पनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, किनभने कसैले पनि फ्री भिसा फ्री टिकट भनेर हाम्रो पैसा लगानी गरेर हाल्छु भनेको त्यो भित्र उनीहरूको के स्वार्थ नभइकन कुनै पनि हाम्रो नेपाली चेलीबेटीलाई त्यसै पठाउँदैन, किनकि उहाँले एउटा लोभ लालच देखाएर पनि उहाँलाई चाहिँ फकाएर पठाउने र उहाँलाई यहीँबाट तस्कर गरेर पठाउने। उहाँ यहाँ कस्तो हुन्छ भने सेटिङ चाहिँ धेरै ठाउँमा सेटिङ हुन्छ होइन, तर यो दलालको पनि एउटा ठुलो टिम हुन्छ जसले एकजनाले पासपोर्ट लिने, एकजनालाई पासपोर्ट दिने होइन, एउटाले एयरपोर्टमा छिराउने, यो विभिन्न माध्यमबाट यिनीहरू एउटा टिम सिङ्गो टिम भएर चाहिँ हाम्रो नेपाली चेलीहरू बेचिरहेको छ भने हामीले धेरैचोटि एयरपोर्टमा पनि अब नेपाली चेलीहरू रोकिएको छौँ होइन। त्यो गर्दा नै हामी अहिले विवादमा पनि तानिरहेको छ कतिपय कुराहरूमा होइन। र हाम्रो नेपाली चेलीबेटीहरूले पनि बुझ्नुपर्छ कि अब हामीले चाहिँ सोसल मिडियामा यत्रो देख्दा देख्दा नै हामी जानु हुँदैन है भन्ने कुरा उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ होइन। किनभने हामीले मात्र रोकेर रोकिने कुरा पनि होइन। दलालले त जसरी नै सेटिङमा बेचिन्छ भने जाने मान्छे सतर्क भएर जानुपर्छ नि। कसैले लोभ लालच देखायो तपाईँलाई यति डलर स्यालेरी हुन्छ होइन, यति केडी स्यालेरी हुन्छ भन्ने हिसाबले लोभ लालच देखाउँछ, त्यो भ्रममा तपाईँहरू नपर्नु। हेर्नु, तपाईँले सोसल मिडियामा धेरै देख्नु भएको छ, कति चेलीबेटी रोएको छ। एउटा त अझ हाम्रो कुवेतमा एउटा चेली हुनुहुन्छ, पिसाबको थैली बोकेर चाहिँ उहाँले हारगुहार मागिरहेको छ। त्यस्तो अवस्थामा पनि अहिले काम दलाइरहेको छ भने उहाँको नि अब यो आज हुन्छ कि आइतबारसम्म हुन्छ होइन, हामी उहाँलाई चाहिँ उद्धार गर्नेछौँ भने अब जाने चेलीहरूले पनि बुझ्नु होला, कसैले लोभ लालच देखायो भयो भन्दैमा चाहिँ उहाँहरूको चाहिँ लोभ लालचमा नफस्नु होला। पैसा तपाईँको ज्यानभन्दा ठुलो पैसा होइन, तपाईँले पनि देशमा पनि कमाउन सकिन्छ। 18-20 घन्टा तपाईँ आफ्नो देशमा खट्नुहोस्, तपाईँले उताको भन्दा बेसी तपाईँले पैसा कमाउन सक्नुहुन्छ भने तपाईँले यो देश विदेश जान्छु भन्ने या विभिन्न ठाउँमा जान्छु भन्ने त्यो सोचहरू नगर्नु होला। भने कि जानु, श्रम गरेर जानु होइन, तर श्रम गर्दा पनि धेरै कुरा बुझेर मात्र जानु। यहाँ धेरै दलालहरूले विभिन्न किसिमबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै फसाएको छ, तपाईँहरू सतर्क हुनु भन्न चाहन्छु।
पक्कै पनि सबैको जय होस्, जय नेपाल, हुरु पारा।